हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ।
ल अब चाहिँ हामी कन्टिन्यू गर्छौँ है। ल अब साथीहरू जोडिँदै गर्नुहुन्छ, जोडिनुहुन्छ र कतिपय त जोडिनै हुनुहुन्न कि किन भनिसकेपछि हामीले रेकर्डेड भिडियो पनि उपलब्ध गर्ने भएको कारणले गर्दा, उहाँहरूको कार्यव्यस्तताको कारणले गर्दा पनि अहिले तत्काल लाइभ क्लास लिन नसके पनि भिडियो मार्फत पनि धेरैजनाले चाहिँ हेरिराख्नु भएको हुन्छ। त्यो कारणले गर्दा र कतिपयको फेरि काम भइरहेको कारणले गर्दा अलिकति पछि पनि जोइन हुने गर्नुहुन्छ। ठिक छ, अब बिस्तारै जोडिनुहुन्छ, जोडिन छुट्नु भएकोले चाहिँ हाम्रो रेकर्डेड भिडियो हेर्नुहुनेछ भनेपछि अब हामी क्लासलाई कन्टिन्यू गर्छौँ। यो लिसनिङमा अब हेर्नुहोस् त यहाँनिर के छ भनेपछि ओके, मैले थोरै कुरा तपाईँहरूलाई सोध्न बिर्सेको छु। 네, 여러분 다들 잘 지내고 있어요? सन्चै हुनुहुन्छ तपाईँहरू? माइक अनम्युट गरेर बोल्नु त।
네, 잘 지내고 있어요, 선생님.
네, 잘 지내고 있어요.
ए, 설날을 어떻게 보냈어요? 잘 보냈어요?
네, 잘 보냈어요.
네, 잘 보냈어요, 선생님.
설날 연휴 때 어디 어디로 갔어요?
설날에 공원에 갔어요.
कहाँ गयो भन्नुभयो?
서울에 가봤어요.
서울에 가봤어요.
서울.
네, ठिक छ। ल ठिक छ। अब सामान्य संवाद पछि चाहिँ अब हामी क्लास कन्टिन्यू गर्छौँ, किनकि अब हाम्रो अलिकति 1 विक पछि भएको छ नि त होइन। ठिक छ, अब हेर्नुहोस् है, 이링씨가 왕은씨와 사무실에서 이야기해요 भन्छ। यो इरिङजी र वाङुनजीले चाहिँ कार्यालयमा चाहिँ कुराकानी गर्छ अरे, अफिसमा छालथुको थाप्पे बस्यो भन्छ। राम्रोसँग सुनेर प्रश्नको जवाब दिनुहोस् भन्छ नै। अब जस्तो यहाँनिर हेर्नु त, वाङुनसीगा इरिङसीएगे 무엇을 부탁했어요 भनेर भन्छ। वाङजीले चाहिँ इरिङजीलाई के चाहिँ अनुरोध गर्यो भनेर भन्छ कि 부탁하다 भनेको चाहिँ अनुरोध गर्नु, के कुरा चाहिँ अनुरोध गर्यो भन्ने कुरा चाहिँ गर्छ। अनि वाङसी는 먼저 무슨 일을 할 거예요 भन्छ। यो वाङजीले चाहिँ पहिले चाहिँ कुन काम चाहिँ गर्नेछ, जस्तो 1번मा हेर्नु त, 분리수거를 할 거예요 भन्छ। 분리수거 भनेको चाहिँ छुट्याउने है, जस्तो 쓰레기를 분리수거 भनेको छुट्याउने मात्र नभएर पनि 분리수거 भनेको चाहिँ छुट्याएर जम्मा गर्ने भन्ने हुन्छ कि सुगहादा भनेको चाहिँ कलेक्सन जम्मा गर्नु भन्ने हुन्छ, 분리수거 भनेको चाहिँ छुट्याएर जम्मा गर्ने है, छुट्याएर जम्मा गर्ने है, जम्मा गर्नेलाई 분리수거 भन्छ। 분리수거 चाहिँ गर्नेछ भनेर भन्छ। अनि 화장실을 청소할 거예요 भनेपछि शौचालय चाहिँ सफा गर्नेछ। अनि 청소기를 돌릴 거예요 भनेको चाहिँ भ्याक्युम क्लिनर चाहिँ अब त्यो चाहिँ चलाउनेछ भन्ने कुरा छ। अब के छ त कुरा हामी लिसनिङ सुन्छौँ है। ओके, म लिसनिङ बजाइदिन्छु। ओके,
듣기. 이링 씨가 왕은 씨와 사무실에서 이야기해요. 잘 듣고 답해보세요. 이링 씨, 사무실 청소를 같이 해요. 전 청소기부터 돌릴게요. 네, 그럼 전 뭘 할까요? 이 쓰레기들을 치운 다음에 분리수거를 해주세요. 네, 할 일이 또 있어요? 네, 컵도 씻고 책상 정리도 해주세요. 저는 화장실을 청소할게요. 알겠어요.
ल एकचोटि फेरि सुनौ है, 다시 한 번 들어볼까요?
듣기. 이링 씨가 왕은 씨와 사무실에서 이야기해요. 잘 듣고 답해보세요. 이링 씨, 사무실 청소를 같이 해요. 전 청소기부터 돌릴게요. 네, 그럼 전 뭘 할까요? 이 쓰레기들을 치운 다음에 분리수거를 해주세요. 네. 할 일이 또 있어요? 네. 컵도 씻고 책상 정리도 해주세요. 저는 화장실을 청소할게요. 알겠어요.
네, 이제 끝났습니다. ल, अब प्रश्न हेरौँ त। प्रश्नमा के छ भनेपछि 왕은 씨가 이링 씨에게 무엇을 부탁했어요? 왕ले चाहिँ इरिङलाई के चाहिँ अनुरोध गरेको छ? ल, माइक अनम्युट गरेर बोल्नु त। हेलो, माइक अनम्युट गरेर बोल्नु त। यो वाङुनजीले चाहिँ इरिङजीलाई के भनेर अनुरोध गरेको छ? अफिस चाहिँ सँगै सफा गरौँ भनेर भनेको छ नि त, होइन? सामुसिरुल खाची 청소 하자고 भनेर के गर्यो? 부탁 गरेको छ। अनि त्यसपछि दोस्रो कुरा चाहिँ 왕훈 씨는 먼저 무슨 일을 할까요 भन्छ। यो वाङुनजीले चाहिँ सबैभन्दा पहिले चाहिँ के काम गर्छु भनेको छ लिसनिङमा? 분리수거 भनेको छ कि 화장실 청소 भनेको छ कि 청소기를 돌리게 छन् 청소기를 돌릴 거예요 भनेको छ नि त, होइन? सबभन्दा पहिले अब यो लिसनिङ एकचोटि बुझ्नु भएको छैन भने सर र हेरौँ है, तपाईँहरूलाई एकचोटि लिसनिङ यहाँनिर हेरौँ त। ओके, युनिट यो कति हो भन्नु त?
2.
युनिट 2। यो त आन्सर पो भयो कि लिसनिङ यता छ होला। युनिट 2। ल, यहाँनिर हेर्नुहोस् त। यो चाहिँ अहिलेको संवाद हो है। वाङ र इरिङ, वाङले इरिङलाई के भनेको छ यहाँनिर हेर्नु त। इरिङसी 사무실 청소를 같이 해요. 전 청소기부터 돌릴게요 भनेको छ। यहीँनिर एन्सर आइसक्यो कि इरिङजी सामुसिल अफिस चाहिँ 청소를 같이 अफिसको सफाइ चाहिँ सँगै गरौँ, सँगै गर्ने हो भनेर भन्छ है, सँगै गरौँ भनेर भन्छ। छनुन भनेको यो छन् चाहिँ म चाहिँ 청소기부터 돌릴게요, म चाहिँ पहिले चाहिँ के गर्छु भने चाहिँ भ्याक्युम चलाउँछु भनेर सफा गर्ने भन्ने कुरा चाहिँ भयो। 먼저 गर्ने काम चाहिँ यो भइहाल्यो। इरिङले के भन्छ? 네, 그럼 전 뭘 할까요? त्यसो भए म चाहिँ के गरौँ त? 네, 그럼 저는 뭘 할까요? भन्नेलाई चाहिँ छन् भन्न खोजेको। त्यसो भए म चाहिँ के गरौँ त भन्दाखेरि वाङुनले के भन्छ हेर्नु त। 이 쓰레기들을 치운 다음에 분리수거를 해주세요. 쓰레기를 치우다 भनेको चाहिँ फोहोर हटाउनु अथवा फोहोर सफा गर्नु। यो फोहोरलाई सफा गरिसकेपछि 은 다음에 니은 다음에 डडड गरेपछि भन्ने यो ग्रामर पढाएको छ नि त। यो गरेपछि फोहोर हटाएपछि 분리수거를 해주세요 भनेको फोहोरलाई छुट्याएर जम्मा गर्नुहोस् भनेको के। जस्तो फ्याङ बोतल छ भने बोतलमा राख्नु पर्यो है। अनि अरू त्यस्तै अरू अरू फरक छ भने फरक, जस्तो प्लास्टिकमा राख्नु पर्यो है, त्यसरी चाहिँ छुट्याउने। अनि इरिङले फेरि भनेको छ 네, 할 일이 또 있어요? अझै गर्ने केही काम छ कि भनेको है। 네, त्यसो भए हजुर, 할 일이 गर्ने काम 또 있어요? अरू पनि छ कि भनेर भन्छ। वाङले हेर्नु त, 네, 컵도 씻고 책상 정리도 해서요। हजुर, कप पनि धोएर टेबलहरू मिलाउने काम पनि गर्नुहोस् भन्छ है। 정리하다 भनेको मिलाउनु। 저는 화장실을 청소할게요 भन्छ। म चाहिँ के गर्छु, के भन्छ, शौचालय चाहिँ सफा गर्नेछु भनेर भन्छ है। 알겠어요, बुझेँ भनेर भन्छ है। ल, यति कुरा चाहिँ लिसनिङमा थियो। अब चाहिँ हामी अलिकति अगाडि पढ्छौँ। ओके, इग्वा त्यसपछि यो भयो। अब यता हेर्नु त, ल इकिवा सुगीमा हेर्नु त, रिडिङ र राइटिङमा चाहिँ के छ भनेपछि 다음 글을 읽고 질문에 답해 보세요 भन्छ। तलको लेखलाई चाहिँ पढेर प्रश्नको जवाब दिनुहोस् भनेर भन्छ। जस्तो यो लेखलाई एकचोटि सर म पढिदिन्छु, अनि त्यसपछि तपाईँहरूलाई पनि मैले पढ्न लगाएँ। जस्तो यो चाहिँ बबुरुसी भनेको छ, अनि यो झाम्सिद थ्रिम भनेको छ। झाम्सिद थ्रिम भनेको चाहिँ यो चाहिँ लेख्ने मान्छे भयो है, सुनुन साराम लेख्ने मान्छेले अथवा सुन साराम लेख्ने मान्छेले, यो चाहिँ भन्नुन साराम हो कि पाउने मान्छे, बोबुरु भन्ने चाहिँ पाउने मान्छे भयो।
यहाँनिर के लेखेको छ हेरौँ है त। 오늘 저녁에 우리 집에서 파티가 있어요. 잊지 않았지요 भनेर भन्छ। आज बेलुका, आज साँझमा चाहिँ हाम्रो घरमा चाहिँ पार्टी छ। 잊지 않았지요, बिर्सिनु भएको छैन नि, होइन, बिर्सिनु भएको छैन नि भनेर भन्छ। 퇴근 후에 마트에서 장 보고 갈게요 भनेर भन्छ। कामबाट छुट्टी भइसकेपछि अथवा कामबाट फर्केपछि मार्टबाट छाङ्गुल फोगो खाल्केयो भनेको, छाङ्गुल फोदा भनेको ग्रोसरी सपिङ गर्नु भनेको के, किचनमा चाहिने तरकारीहरू अन्य कुराहरू चाहिँ किन्ने र जानेछु भनेर भन्छ। बबुरुसीका खसिल 청소 좀 해주세요 भन्छ। बबुरुजीले चाहिँ लिभिङ रुमको सफा चाहिँ गरिदिनुहोस् भनेर भन्छ। अनि 청소기를 돌린 다음에 걸레질을 부탁해요 भनेर भन्छ। के भन्छ भनेपछि पहिले चाहिँ 청소기 भ्याकुम लगाउने, त्यसपछि टालोले चाहिँ सफा गरिदिनु चाहिँ अनुरोध गर्छु तपाईँलाई, त्यसरी चाहिँ गर्नुहोस् भनेर भन्छ कि। अनि त्यसपछि आछाम 부엌에 음식물 쓰레기가 있어요। आछाम भनेको किचनमा त्यो खानाको फोहोर पनि फाल्नु छ नि त, त्यो पनि सम्झेको के हो। त्यति बेला चाहिँ आछाम 부엌에 भान्सामा चाहिँ 음식물 쓰레기 भनेको खानाको फोहोर पनि छ त, 쓰레기도 버려주세요, फोहोर पनि फालिदिनुहोस् भन्ने कुरा चाहिँ यो चाहिँ म्यासेज लेखेछ कि है, म्यासेज लेख्यो अथवा इमेल गर्यो। 잠시드 트림ले कसलाई लेख्यो त? बबुरुसीलाई लेख्यो। अब यति कुरा बुझिसकेपछि यहाँनिर केही प्रश्नहरू छ, हामी प्रश्नहरू यसो हेर्छौँ, तपाईँहरूले चाहिँ जवाब दिनु त। 보부르 씨와 잠시드 씨는 오늘 저녁에 무슨 일이 있어요? ल माइक खोलेर अलिकति ठुलो स्वरमा बोल्नु त।
오늘 저녁에 집에서 파티가 있어요.
파티가 있어요.
보부르 씨와 잠시드 씨가 오늘 저녁에
집에서 파티가 있어요.
파티가 있어요.
파티가 있어요 भनेर भन्नु पर्यो, पार्टी छ नि त। अनि 보부르 씨와 잠시드 씨는 각각 무슨 일을 할까요? अब कसले के के काम गर्छ छुट्याएर लेख्ने कि। झाम्सिदुले यहाँ के के गर्छु भनेको छ यो कोटामा लेख्ने है। अनि बोब्रुले गर्ने काम चाहिँ यता यता लेख्ने। यो सजिलो छ, तपाईँले यताको टेक्स्ट हेरेर चाहिँ गर्नु होला है। जस्तो अब यहीँनिर नर्मली एउटा हेर्नु पर्यो भने यो झाम्सिदुले गर्ने चाहिँ के छ भनेपछि माथि छ छाङ्गुल फोदा गर्ने छ है, यति कुरा हो। अनि बोब्रुले गर्ने चाहिँ खसिल 청소, त्यसपछि के हुन्छ 청소기를 돌리다, 걸레질을 하다, 그 다음에 음식물 쓰레기를 버리다 है, यो काम चाहिँ गर्नेछ।
버리다.
फेरि अर्को यहाँनिर दिएको रहेछ। ल यो एकजना चाहिँ आएर पढ्नु त, यो एउटा यो भनौँ न एउटा म्यासेजै भनौँ, इमेल, यो पढ्नु त आएर।
급한 일이 생겨서 먼저 나가요. 좀 전에 세탁기를 돌리기 시작했어요. 세탁이 끝난 다음에 빨래를 널어 주세요. 오늘은 집에 일찍 올게요. 이따가 저녁에 봐요.
ल ठिक छ। अब यहाँ भएको कुरालाई एकचोटि सरसर्ती हेरौँ। यहाँनिर के छ भनेपछि वाङुन्सी यहाँ इरिङ थुरिम पठाउने मान्छेको नाम चाहिँ तल हुन्छ भने पाउने मान्छेको नाम माथि हुन्छ। यो नर्मल्ली हामीले बुझिसकेकै कुरा हो, जानेकै कुरा हो, डेली लाइफमा युज हुने। अब यहाँनिर के म्यासेज चाहिँ लेखेको छ भनेपछि 급한 일이 생겨서 먼저 나가요 भनेको अर्जेन्ट काम चाहिँ देखा परेर के, अथवा अर्जेन्ट काम चाहिँ आइपरेर, 급한 일 भनेको अर्जेन्ट काम है, आकस्मिक रूपमा अथवा अर्जेन्ट काम चाहिँ आइपरेर 먼저 나가요 पहिले चाहिँ जान्छु भनेको, 나가다 भनेको बाहिर जानुहुन्छ, पहिले चाहिँ जान्छु। अनि त्यसपछि यहाँनिर के लेखेको छ त, के छ भनेपछि 좀 전에 세탁기를 돌리기 시작했어요 भन्छ। केही छिन अगाडि चाहिँ मैले चाहिँ वासिङ मेसिन चलाएको थिएँ। 세탁기 끝난 다음에 빨래를 널어주세요 भन्छ। 빨래를 널다 भनेको के हुन्छ?
कपडा टाङ्नु,
लुगा सुकाउनु।
कपडा टाँग्नु अथवा कपडा सुकाउनु के है, धोएको कपडा हुन्छ नि त्यो सुकाउनु, त्यो टाँग्नुलाई के भन्छ त?
सुकाउनु।
빨래를 널다 भन्छ। 세탁기 끝난 다음에 त्यो सेताकी चलाएको चाहिँ सकिसकेपछि, टाइमर अफ भइसकेपछि कपडा चाहिँ सुकाइदिनुहोस् भनेर भन्छ कि है। 오늘은 집에 일찍 올게요। आज चाहिँ घरमा चाँडै आउनेछु, 이따가 저녁에 봐요। एकछिनपछि बेलुकामा भेटौँ भनेर भन्छ। इरिङ थुरिमले लेख्यो। 누구한테 썼어요? 왕훈씨한테 썼어요। वाङुनजीलाई लेखेको छ।
अब यहाँनिर अलिकति प्र्याक्टिस क्वेसन जस्तो छ तपाईँहरूको लागि। 1번मा हेर्नु त, 이링 씨는 왜 왕훈 씨에게 메모를 썼어요?
갑자기 일이 있어서 문자를 썼어요. 메모를 썼어요.
갑자기 अथवा 급한 일이 생겨서 메모를 썼어요. हेर्नु त, 급한 일이 생겨서 밖에를 나가야 되니까 메모를 썼어요. अलिकति लामो यसरी भन्दा पनि भयो, नत्र भने 급한 일이 생겨서 메모를 썼어요. 이 정도만 쓰면 됩니다. 그 다음에 2번. 이 메모의 내용과 다르면 동그라미, 같으면 동그라미, 다르면 X 하세요. यदि मिल्छ भने चाहिँ ओ भन्छ, यस्तो लगाउनु है, अनि गलत छ भने चाहिँ इन्टु भन्छ अथवा एक्स चाहिँ गर्नुहोस् भन्छ। जस्तो 1번मा हेर्नु त, 왕훈 씨는 세탁기를 돌렸어요. 맞아요?
안 맞아요.
안 맞아요.
कसले हो त थोलिन गरेको त? इरिङले पो हो त है?
이링.
이링ले.
इरिङले पो हो त। अब त्यसपछि 이링 씨는 빨래를 널었어요.
아니요.
इरिङजीले चाहिँ कपडा टाँग्यो रे अथवा कपडा सुकायो भनेर हो त?
होइन,
होइन।
होइन, यो वाङुनलाई पो सुकाइदिनुहोस् भनेर भनेको छ नि त होइन?
안 맞아요. हराएको हो।
अनि 3번मा 이링 씨와 왕훈 씨는 저녁 때 집에서 볼 거예요.
네.
네, 맞습니다.
네, 맞아요.
왜냐하면 마지막 때 이따게 저녁에 봐요 भनेर भनेको छ नि त होइन? भेटौँला भनेपछि त पक्कै पनि उनीहरूले भेट्ने छ भनेर हुन्छ। त्यसैले यो चाहिँ मिल्ने चाहिँ गोलो लगाउनु पर्यो। ल, अब तपाईँहरूले यो सुगी भन्ने हुन्छ, यो घरमा यो ट्राई पनि गर्नु होला, 연습 गर्ने काम चाहिँ गर्नु होला। 2번मा हेर्नु त, 가족이나 친구, 회사 동료들에게 일을 부탁해 보세요 भन्छ। 가족이나 परिवार वा साथी अथवा कम्पनीको 동료들 भनेको सहकर्मीहरूलाई है, सहकर्मीहरूलाई 일을 काम चाहिँ 부탁해 보세요, अनुरोध गरी हेर्नुहोस् भनेर के। अनुरोध गर्नलाई चाहिँ के ग्रामर पढ्नुपर्छ भने चाहिँ आ अ जुसेयो के, इ दिनुहोस् भने है। जस्तो आ र ओ छ भने आ जुस्यो, आओ बाहेक अरू छ भने अ जुस्यो। जस्तो खादाको खाजुस्यो हुन्छ नि, गइदिनुहोस् है, मक्ताको मगजुस्यो, खाइदिनुहोस् है, साराङहादाको साराङहे जुस्यो, माया गरिदिनुहोस् भन्ने टाइपको। त्यसरी चाहिँ कसैलाई फुत्ता गर्दाखेरि चाहिँ आ अ जुस्यो भन्ने चाहिँ ग्रामर चाहिँ युज गर्दा हुन्छ। जस्तो माथिको यसो इक्जाम्पल हेर्दा पनि यहाँनिर जस्तो हेर्नु त, यहाँनिर आ अ जुसे मध्येको यहाँनिर अ आ र ओ नभएको कारणले अ जुसे भनेको छ। पाल्लेरुल नल्दाबाट पाल्लेरुल नरजुसेयो, कपडा सुकाइदिनुहोस् अथवा टाँगिदिनुहोस् भन्ने कुरा चाहिँ भयो। हो, यसरी चाहिँ कसैलाई फुता गर्नु पर्यो भने यसरी चाहिँ गर्न सकिन्छ। 누구에게 메모해요? कसलाई चाहिँ तपाईँले यो टिपोट, मेमो भनेको मेमो नै हो, एउटा टिपोट जस्तो के है, कसलाई चाहिँ लेख्न खोज्नु भएको हो त्यो लेख्नुहोस्। अनि 무슨 일이 있어요? के काम पर्यो तपाईँको त्यो लेख्नु होला। अनि 무엇을 부탁해요? के चाहिँ गर्ने है, सामान्य कुरा यही जस्तो यही कुरा पनि लेख्दा हुन्छ है। जस्तो बाहिर तपाईँले मोबाइल केही छुटायो, मोबाइल चाहिँ राखिदिनुहोस् होइन, सेथाकी चलाएको छु अफ गरिदिनुहोस्, सामान्य यही कुरा त हो नि है। यस्तै यस्तै कुराहरू चाहिँ गरेर तपाईँले लेख्नु होला। अब यहाँ थानाजाङमा केही शब्दावली दिएको छ, यसो हामीले हेर्छौँ। थोएगुन भनेको के हुन्छ?
कामबाट छुट्ने समय।
अनि इत्ता भनेको बिर्सनु।
बिर्सिनु।
बिर्सनु।
छाङफोदा भनेको के हुन्छ?
सामानहरू किनमेल गर्नु, छाङ्गुल फोदा।
हाम्रो अलिकति केटी म्यामहरू उहाँहरू चाहिँ किन बोल्नु भएन? हुनुहुन्न र? उहाँहरूको स्वर पनि सुनौँ, तपाईँहरू पनि बोल्नु त। अहिले 10 जना जति पार्टिसिपेट हुनुभएछ कि, तपाईँहरू पनि बोल्नु त। अनिता हुनुहुन्छ, विपना हुनुहुन्छ, इन्दिरा हुनुहुन्छ, प्रकृति हुनुहुन्छ, अनि रेशमी हुनुहुन्छ, सबैजना बोल्नुहोस् है। ल, त्यसपछि खल्लेजिल भनेको के हुन्छ?
पुस्ने टालोहरू त्यस्तो।
पुस्ने टालोलाई नि भन्छ है, खल्लेजिल भनेको त्यही हो। अनि 음식물 쓰레기 भनेको चाहिँ के हुन्छ?
खानेकुराको फोहोर।
खानाको फोहोर।
खानेकुराको फोहोरहरूलाई चाहिँ के भन्छ? 음식물 쓰레기 भनेर भन्छ। अनि 급한 일이 생기다 भनेको
अर्को काम देखिएर।
अर्जेन्ट काम चाहिँ देखा पर्नु भन्ने चाहिँ हुन्छ है। एक्कासी काम देखा पर्नु है। खुप्फान भनेको चाहिँ के हुन्छ भनेपछि URGENT urgent अथवा इमर्जेन्सी के, EMERGENC हो, इमर्जेन्सी त्यो टाइपको चाहिँ हुन्छ कि है। आकस्मिक।
सदुदा र यो इज्जत मालाई हुन्छ सदुदा।
सदुरुदा भनेको चाहिँ हतार गर्नुहुन्छ, यो अलिकति फरक भयो है। सदुरुदा भन्छ, सदुरुदा भनेको चाहिँ हतार गर्नुभयो। यो फिसोदा नै हो, किनकि सदुरुदा र खुफादा भनेको चाहिँ हतार गर्नु नै हो, फिसोदा नै हो है, हतार गर्नु। खुप्पान इल मात्र लेख्यो भने चाहिँ अर्जेन्ट काम भयो, तर सदुरुदा खुफादा भनेको चाहिँ हतार गर्नु, छिटो छिटो गर्नु, अर्जेन्ट गर्नु, त्यो टाइप चाहिँ हुन्छ। ल अब हामीले के पढ्छौँ भनेपछि मुनवा छङ्बो हेर्छौँ है। संस्कृति र जानकारीमा चाहिँ के छ भनेपछि सिरेगी फुल्ली सुग भन्ने छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। जसले साधन फेङ्गा दिने सोचमा हुनुहुन्छ उहाँहरूको लागि पनि यो एकदमै इम्पोर्टेन्ट छ, किनकि यो सुरेगीको बारेमा चाहिँ सोधिराखेको हुन्छ है। अब यो कुरालाई चाहिँ विस्तृत रूपमा हामीले बुझौँ के के छ यहाँनिर। ल हाम्रो विपना म्याम आएर पढ्नुहोस् त म्याम, हजुरले यो यहाँनिर दिएको कुराहरू के के छ एकचोटि रिडिङ गर्नु त। त्यसपछि यदि विपना म्याम आउनु भएन भने अर्को एकजनालाई मैले बोलाएँ, अनिता, माइक अनम्युट गर्नु त।
तर आज मलाई टाउको दुखिरहेको छ।
कामबाट थाकेर आउनु होला है। अनि प्रकृति,
हजुर सर।
के सबै तपाईँहरू आज कामबाट थाक्नु भएको हो?
म अहिले काममै छु सर, अनि त्यही भएर।
ए बोल्न मिल्छ या मिल्दैन?
मिल्दैन सर आज अलि।
ठिक छ, ठिक छ। नै अब बोल्नै मिल्दैन भन्दा हामी फेरि त्यो बुझ्छौँ कि। ठिक छ। त्यसपछि रेशमी म्याम बोल्न मिल्छ हजुर?
네, 선생님.
네, 그러면 이 문화 좀 또박또박 천천히 유창하게 띄어쓰기도 잘 집중해가지고 읽어보세요. पढ्नुहोस् है, पढ्नु त बिस्तारै पढ्नु, बरु उच्चारणको नियमले राम्ररी के छ सबै हेरेर पढ्नु त।
네. 한국에서는 쓰레기를 분리수거합니다. 일반 쓰레기는 종량제 봉투에 넣어서 버립니다. 다시 쓸 수 있는 깡통, 팽, 플라스틱, 종이 등 분리수거통에 버립니다. 음식물 쓰레기는 음식물 쓰레기 봉투에 넣어서 버립니다. 요즘은 음식물 쓰레기 종량제에 넣은 경우도 많습니다. 지역마다 쓰레기를 버리는 날짜나 장소, 쓰레기 봉투 등이 다릅니다.
ठिक छ। अलिकति तपाईँ डराएको जस्तो लाग्यो, डराउनु भएको हो?
हजुर सर, बानी छैन त्यही भएर।
ठिक छ, बानी छैन, ठिक छ। तपाईँ यो के भन्छ आउनु नै ठुलो कुरा हो। ठिक छ, सुरुवात गर्नु भएको छ, अब सधैँ जसो आउनुहोस् है। ठिक छ, ल ठिक छ। अब हेरौँ, सिरेगी फुल्ली सुग भन्छ है। आजको के छ यो इम्पोर्टेन्ट छ है, यो पछिसम्म पनि काम लाग्छ तपाईँहरू साधन फेङ्गा दिने बेलासम्म पनि या दिइसक्नु भएको छ। सिरेगी फुल्ली सुग भन्छ। सिरेगी भनेको फोहोर हो, फुल्ली सुग भनेको छुट्याएर सङ्कलन गर्ने के, छुट्याएर सङ्कलन गर्नुलाई चाहिँ के भन्छ, फुल्ली सुग भन्छ। छुट्याएर सङ्कलन गर्ने, सङ्कलन गर्ने अथवा जम्मा गर्ने है, जसरी बुझ्दा पनि भयो। अब यहाँनिर के छ भनेपछि हेर्नु है, 한국에서는 쓰레기를 분리수거합니다 भनेर भन्छ। कोरियामा चाहिँ फोहोरलाई चाहिँ छुट्याएर सङ्कलन गर्ने काम चाहिँ गरिन्छ। 일반 쓰레기는 종량제 봉투에 넣어서 버립니다 भन्छ। 일반 쓰레기 भनेको साधारण फोहोर चाहिँ, 종량제 봉투 भनेको चाहिँ आकार अनुसारको, साइज अनुसारको त्यो झोला पाइन्छ, प्लास्टिकको झोला, त्यसमा चाहिँ राखेर फाल्ने काम चाहिँ गरिन्छ भनेर भन्छ। अनि त्यसपछि 다시 쓸 수 있는 깡통, 병, 플라스틱, 종이 등은 분리수거통에 버립니다 भनेर भन्छ है। अब के भन्छ भने यहाँनिर फेरि प्रयोग गर्न सकिने के, 다시 쓸 수 있는 भनेको फेरि प्रयोग गर्न सकिने। अनि यो 깡통 भनेको क्यान भयो, 병 भनेको बोतल, प्लास्टिक भनेको प्लास्टिक, अनि 종이 भनेको कागज आदि जस्ता चिजहरू चाहिँ 분리수거통에 भनेको छुट्याएर सङ्कलन गर्ने बक्समा, थोङ भनेको कुनै पनि बाकस अथवा झोलामा चाहिँ के गरिन्छ, 버립니다, फाल्ने काम चाहिँ गरिन्छ भनेर भन्छ। अनि 음식물 쓰레기는 음식물 쓰레기 봉투에 넣어서 버립니다 भन्छ। अनि खानाको फोहोर चाहिँ खानाको फोहोर फाल्ने झोलामा राखेर फालिन्छ है। यो त अब हामीले नर्मली थाहा भएको कुरा हो। मार्टबाट किनेर यो 음식물 쓰레기 फाल्ने भनेर छुट्टै त्यो फोहोर हुन्छ, फोहोर फाल्ने ब्याग हुन्छ, त्योबाट पनि किन्न सकिन्छ भने यदि सिक्ताङ कतै छ भने त अब ठुलो त्यो बक्स नै हुन्छ। अनि प्रत्येक हप्ता हप्तामा अथवा डेली फोहोर कलेक्सन गर्न आउँछ गाडी, त्यसले पनि उठाउँछ, त्यसरी पनि हुन्छ। अब अनि यहाँनिर हेर्नु त, 요즘은 음식물 쓰레기 종량기에 넣는 경우도 많습니다 भनेर भन्छ है। के हो भनेपछि आजभोलि चाहिँ यो खानाको फोहोर चाहिँ 종량기에 넣는 경우도 많습니다 भनेको 종량기 봉투 भनेको आधिकारिक झोला के, जहाँ चाहिँ स्टिकरै हानेको हुन्छ, छापै हानेको हुन्छ, सरकारको हुन्छ, आधिकारिक फोहोर फाल्ने झोला भनेर जस्तो विभिन्न लिटर लिटरको हुन्छ नि होइन, त्यो काललाई 종량기 봉투 भन्छ कि है। त्यो झोलामा राखेर फाल्ने अवस्था पनि धेरै छ भन्छ। अनि त्यसपछि 지역마다 쓰레기를 버리는 날짜와 장소, 쓰레기 봉투 등이 다릅니다 भनेर भन्छ। यो कुरा चाहिँ एकदम सही हो है। क्षेत्र अनुसारको है, क्षेत्र अनुसारको फोहोर फाल्ने मिति, ठाउँ, मिति र समय र ठाउँ अनि फोहोर फाल्ने झोला पनि फरक हुन्छ अरे के। जस्तो 제주도मा छुट्टै नाम गरेको होला कि पुसानमा छुट्टै होला, सौलमा छुट्टै होला, त्यही कुरा चाहिँ यहाँनिर गर्न खोजेको छ है। यो एकदम इम्पोर्टेन्ट छ। यो कुरालाई चाहिँ घरमा गएर पनि अझै 10 चोटि पढ्नु होला, कसरी के गरिन्छ भन्ने। हुन चाहिँ सामान्य कुरा हो कि, तर यो चाहिँ इम्पोर्टेन्ट छ, किनकि पछि 사전평가 पनि सोधिराखेको हुन्छ है। 한국에서는 쓰레기를 어떻게 버립니까 भनेर कसरी फाल्छ भनेर सोध्छ। अब यही कुरा हो, हेर्नु त, 음식물 쓰레기는 음식물 쓰레기 봉투에 넣고 버리고 그 다음에 다시 쓸 수 있는 यो 재활용 भन्ने नि पुनः प्रयोग गर्न सकिने, जस्तो 깡통, 병, 플라스틱, 종이 등은 분리수거통에 버립니다. 음식물 쓰레기, अनि त्यस 일반 쓰레기는 종량제 봉투, यति कुरा जानेपछि त भयो त है। अनि यदि 사전평가मा 사전평가को कुरा अहिले थोरै जोडेपछि अनि त्यसपछि नेपाल र कोरियाको 비교 गरेर पनि सोध्न सक्छ के, नेपाल에는 쓰레기를 어떻게 버립니까, कसरी फालिन्छ है भनेर यसरी पनि सोधिरहेको हुन्छ। ल जस्तो हेर्नु त, ल ठिक छ, अब माथिको हेर्नु कि अनि यो 내가 질문해 볼 테니까 여러분 다들 마이크 좀 켜시고 소리 내서 더 크게 대답해 주시면 더 좋겠습니다. 1번 질문 잘 들으세요. 일반 쓰레기는 어떻게 버려요?
일반 쓰레기는 종량제 봉투에 넣어서
쓰레기는 종량제 봉투에 넣어서 버립니다.
넣어서 버려요.
버려요.
일반 쓰레기는 종량제 봉투에 넣어서 버려요 भनेर भन्छ है। ल यो 종량제 봉투 भनेको आधिकारिक झोला भन्ने चाहिँ हो के, जस्तो त्यो लिटर लिटरको हुन्छ नि, त्यो मार्टमा पनि बिक्री हुन्छ, जताततै हुन्छ, त्यसलाई भन्छ 종량제 봉투। साधारण फोहोर फाल्नलाई पनि जस्तो कपडै फाल्नु पर्यो, केही फाल्नु पर्यो पनि ठुलो ठुलो हुन्छ नि, त्यो अलिक महँगो पनि महँगो पर्छ है यो झोलालाई। झोला भनेको प्लास्टिक के, हामीले नर्मली प्लास्टिक भनेर बुझ्छौँ नि त, त्यही हो कि। ल अनि 2 नम्बरमा हेर्नु त, 음식물 쓰레기는 어떻게 버려요?
음식물 쓰레기 봉투에 넣어서 버려요.
है, 음식물 쓰레기는 음식물 쓰레기 봉투에 넣어서 버립니다 भनेर यसरी खुसुल सियाममा चाहिँ यसरी भनिदिने कि है, भनिदा सुन्निदा चाहिँ प्रयोग गरेर भन्नुभयो भने हो भनेर राम्रो मानेर अनि धेरै पोइन्ट दिन्छ तपाईँहरूलाई। अब 3 नम्बरमा हेर्नु त, 여러분의 고향에서는 쓰레기를 어떻게 버려요? तपाईँहरूको जन्म गाउँ जन्मथलोमा चाहिँ फोहोर कसरी फाल्छ, कसरी फाल्छ भन्नु त, नेपालमा कसरी फाल्छ?
봉투에 넣어서 버립니다.
अथवा ऊ भन्दा पनि भयो होइन, 우리나라에서는 한국처럼 분리수거 하지 말고 그냥 버립니다 भन्दा पनि भयो है। यसरी छुट्टाएको त हुन त अब त त्यो सिस्टम अहिले त धेरै पनि फरक भइसकेको छ होइन, त्यसरी पनि भन्न सक्यो। अथवा 종량제 봉투는 없지만 होइन, यसरी आधिकारिक झोला चाहिँ नभए तापनि 그냥 봉투에 담아서 쓰레기 그리고 따로 쓰레기는 분리해서 버립니다 भन्न चाहिँ सक्यो नि त होइन। किनकि खानाको फोहोर र अर्को फोहोर त हामी छुट्याउन त छुट्याउँछौँ नि त होइन, आधिकारिक त्यो 종량제 봉투 नभए पनि त्यसरी चाहिँ भन्न सक्यो है। खासमा अब इन्टरभ्यू दिँदा पनि के हो वास्तविक के हो नेपालको बारेमा बुझ्न खोजेको भन्दा पनि उसको कोरियन भाषाको क्षमता चाहिँ कति छ भनेर त्यति बुझ्न खोजेको मात्र हो क्या। इन्टरभ्यूले उसले सही भनेको छ या गलत भनेको छ त्योसँग कुनै पनि अलिकति रिलेटेड हुन्न। सकेसम्म त फ्याक्ट बोले कि राम्रो कि। अब जस्तो हेर्नु त, यो तपाईँहरूले नर्मल्ली डेली लाइफमा देखेको कुरा, प्लास्टिक लेखेको छ भने प्लास्टिकको चाहिँ यहाँ फाल्नु पर्यो। अनि यहाँनिर के लेखेको छ, खोछल खेन लेखेको छ नि, खोछल भनेको टुक्रा टाक्रीहरू, अरू टाइपको क्यान बोतल टाइपकोहरू चाहिँ यहाँनिर राख्नुपर्छ कि।
केन।
ल, अनि त्यसपछि यो बोतलहरू होइन, बोतल पनि हेर्नु त, एउटा चाहिँ प्लास्टिकको बोतल हुन्छ, अरू फ्याङ हुन्छ, यहाँनिर सबै प्लास्टिक रहेछ है। जस्तो सुल खानुहुन्छ भने सुल चाहिँ अब के हुन्छ, अब त्यो बोतलै भयो फ्याङमा, फ्याङतिर पर्यो है, खेनको खेनमा है, त्यसरी चाहिँ छुट्याएर फालिदिनु होला। यो चाहिँ पढ्ने मात्र नभएर हाम्रो डेली लाइफमा पनि यी यति कुरा चाहिँ हामीले फलो गर्नुपर्ने हो कि। 꼭 의무적으로 하는 일이에요 है। वातावरण सम्झना, यो के भन्छ, 환경을 보호하기 위해서 भन्छ के, वातावरण संरक्षण गर्नको लागि, अथवा 지구를 지킵시다, 지구를 지키기 위해서 भन्छ, पृथ्वीलाई बचाउनको निम्ति पनि हामीले फोहोरलाई चाहिँ सकभर के गर्यो यसरी छुट्याएर फाल्नुपर्छ र आफूले गरेको फोहोर चाहिँ आफूले सफा गर्नुपर्छ भन्ने धारणा पनि यो सबै माझमा हुनुपर्छ है। प्रायः जसो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरैले जहाँ खायो त्यहीँ फालिदिने गर्नुहुन्छ। प्लिज त्यो चाहिँ अब तपाईँहरू एउटा सचेत नागरिक भएर फोहोर चाहिँ नफालिदिनु। जस्तो मेक्चु खाइदियो त्यहीँनिर बाटो कहाँ छ ड्याङ्नु त्यहीँ फालिदियो कि, मेक्चु मात्र कुरा नगरौँ, मोन्स त खायो त्यहीँ फालिदियो, त्यो चाहिँ नगरिदिनु होला। पहिले गर्नुहुन्थ्यो ठिक छ, तर अब पढिसक्नुभयो बुझिसक्नुभयो, अबदेखि चाहिँ 절대로 그런 행동을 하시면 절대로 안 됩니다 है। ल, यति कुरा बुझिसकेपछि अब हामी अलिकति अगाडि बढ्छौँ। फारुममा हेर्नु त, उच्चारणको नियममा चाहिँ के छ एकचोटि सुनौ है, पहिले सुनौ त। ओके, 잠시만요। ल ठिक छ, ल अब लिसनिङ सुन्नुहोस् है।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 살게요. 2. 올게요. 3. 돌릴게요.
2. 다음을 듣고 연습해 보세요.
1. 이번에는 제가 커피를 살게요.
네, 좋아요. 다음에는 제가 살게요.
2. 지각하면 안 돼요.
죄송합니다. 다음부터 일찍 올게요.
3. 내가 청소기를 돌릴게요. 잠시드 씨는 물건들을 치워주세요.
네, 끝났습니다. 네, 여러분 다들 잘 들었어요?
네, 선생님.
선생님, 잘 들었어요. 네.
अब सबैले हेर्नु त, बुकमा हेर्नु अथवा स्क्रिनमा हेर्नु, यहाँनिर उच्चारणको नियम कुन छ भनेपछि यो कुरा नोटिस गर्नु होला है। फाच्छिममा मैले पेन लिएँ, ल फाच्छिममा रियुल आएर त्यसको लगतै माथि ग आएको छ भने गको उच्चारण चाहिँ क गर्नुपर्छ है। जस्तो अब मैले तपाईँलाई एउटा यहाँनिर लेखेँ, खालगम, खालगम निदा है। लेख्दाखेरि खालगम निदा लेखे पनि फाच्छीमा के आयो त रियुल र आयो है, तल आयो भने त ल आयो, र त्यसको लगतै माथि गयो भने लेख्दाखेरि खालगम निदा तर पढ्दाखेरि खालकम निदा भन्नु है।
겁니다.
저는 서울에 갈 겁니다.
감사합니다.
저는 네네네 네팔에 갈 겁니다 है। यसरी चाहिँ अब यही कुरा हो। जस्तो हेर्नु त यहाँनिर 살게요 लेखेको छ, तर हेर्नु त लको पछाडि अगाडि ग आएको छ, 살게요 भन्ने सही उच्चारण, 올게요 भन्ने, 올게요 होइन, 돌릴게요 भन्ने है। यसरी चाहिँ गर्नु होला। तल पनि सेम त्यही कुरा हो। 다음을 듣고 연습해 보세요 भन्छ। 이번에는 제가 커피를 살게요. 네, 좋아요. 다음에는 제가 살게요. 지각하면 안 돼요. 죄송합니다. 다음부터 일찍 올게요. 내가 청소기를 돌릴게요. 잠시 드시는 물건들을 치워주세요. 네. यसरी चाहिँ उच्चारण नियम चाहिँ बुझेर यसरी चाहिँ पढिदिनु होला है। अब चाहिँ क्लियर हुनुभयो नि त। फाच्छिममा रिउ लाएर त्यसको लगतै माथि ग आएको छ भने पछाडिको गको उच्चारण के गर्नु पर्दो रहेछ त? क, क गर्ने है, क।
क।
ल अबदेखि चाहिँ त्यसरी गर्नु होला। ठिक छ। अब अहिलेसम्म पढेको कुरालाई चाहिँ मिनिङहरू अब एकचोटि हामी यसो ह्वागिन गरौँ त। ल सबैजनाले माइक खोलेर भन्नु त। 청소하다 भनेको,
सफा गर्नु,
सफा गर्नु,
सरसफाइ गर्नु,
빨래하다 भनेको,
लुगा धुनु,
कपडा धुनु,
अनि 요리하다 भनेको,
खाना
खाना
खाना बनाउनु,
पकाउनु,
अनि 책장을 정리하다 भनेको।
टेबल मिलाउनु,
टेबल मिल्नु,
टेबलमा खाना मिलाउनु,
किताब।
यो यस्तो है, छेक्साङ भनेको चाहिँ टेबल मिलाउनु, यो छेक्चाङ भनेको किताब राख्ने दराज हो के, बुक के भन्छ, के भन्छ ठ्याक्क इङ्ग्लिसमा त मलाई ठ्याक्क अहिले आएन कि किताब राख्ने दराज हो, यति कुरा बुझ्नुहोस् है। छेक भनेको किताब, चाङ भनेको दराज हो के है। जस्तो हेर्नु त, ओत भनेको कपडा हुन्छ, ओत चाङ भन्छ नि, जाङ होइन चाङ भनेर उच्चारण, ओत चाङ कपडा राख्ने दराज, छेकचाङ भयो किताब राख्ने दराज है।
ओछ्यान, चाङ चाङ।
ल छङ्ने हादा भनेको त मिलाउनु भनेर भन्छ है। छरपष्ट भएकोलाई ट्याक्क ट्याक्क जहाँ चाहिँ जुन ठाउँमा छ त्यही ठाउँमा राख्नलाई मिलाउनुलाई के भन्छ, छङ्ने हादा भन्छ। अनि फाङ्गुल छिउदा भनेको
कोठा
कोठा बढार्नु,
सफाइ गर्नु,
कोठा सफा गर्नु भन्ने चाहिँ हो। छिउदा भनेको त्यहाँ छरपष्ट फोहोर छ भने त्यो कुरालाई चाहिँ हटाउने है।
हटाउनु,
अनि फाङ्गुल सिदा भनेको सरी सुल्दा
कोठा बढार्नु,
रुम बढार्नु,
बढार्नु, फाङ्गुल ताक्ता भनेको
कोठा पुस्नु,
रुम पुस्नु,
अनि 청소기를 돌리다 भनेको
청소기를 भ्याकुम चलाउनु,
भ्याकुम क्लिनर चलाउनु,
쓰레기를 버리다,
फोहोर फाल्नु,
फोहोर फाल्नु,
अनि 분리수거를 하다,
फोहोर छुट्याउने डस्टबिन,
분리하다 अथवा 분류하다 भनेको छुट्याउनु हुन्छ, सुगहादा भनेको जम्मा गर्नु, कलेक्सन गर्नु हुन्छ, छुट्याएर
फोहोर छुट्याउनु,
छुट्याएर
सङ्कलन गर्ने अथवा जम्मा गर्ने है, छुट्याएर सङ्कलन गर्ने अथवा जम्मा गर्ने। अनि पाल्लेरुल नल्दा भनेको
लुगा सुकाउनु,
लुगा सुकाउनु, पाल्लेरुल खेदा भनेको
लुगा उठाउनु, पट्याउनु,
उठाउनु,
लुगा उठाउनु पनि हुन्छ, पट्याउनु भन्ने कुरा पनि भयो। ल सेथाकेरुल थोलिँदा यो भयो जस्तो लाग्यो। ल भन्नु त।
वासिङ मेसिन चलाउनु, सेता
थारिमजिरुल हादा भनेको
इस्त्री गर्नु,
आइरन गर्नु,
सोन पाल्लेरुल हादा
हातले लुगा धुनु,
हातले लुगा धुनु। त्यसपछि 음식을 만들다
खाना बनाउनु,
बनाउनु, खाना,
खाना बनाउनु। अनि सलगजी हादा
भाँडा माझ्नु,
भाँडा माझ्नु,
भाँडा माझ्नु। अनि थेगुन
कामबाट फर्कनु,
काममा
कामबाट फर्किनु। थेगुन सिगान भनेको चाहिँ कामबाट फर्किने समय है। अनि इत्ता भनेको
बिर्सनु,
बिर्सनु,
बिर्सनु। अनि छाङ फोदा भनेको चाहिँ
किनमेल गर्नु,
ग्रोसरी।
किनमेल गर्नु चाहिँ हुन्छ है, ग्रोसरी सपिङ गर्नु, किनमेल गर्नु नै हो है। खल्लेजिल भनेको के हुन्छ?
पोचा लगाउनु,
पुस्ने,
पोछा लगाउने है, खल्लेजिल भनेको त्यही हो, पोछा लगाउने। अनि उम्सिङमल सुरेगी भनेको,
खानाको फोहोर,
खानाको फोहोर।
अनि लास्टमा छ खुप्पानी रिसेङ्गिदा भनेको।
जरुरी काम पऱ्यो।
अर्जेन्ट काम देखा पर्नु।
ल ठिक छ।